नमस्कार, एभी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
नेपालले अंग्रेजलाई जितगढी युद्धमा हराएको सम्झनामा मनाइने भगवती जात्रालाई नेपालकै विजय उत्सवको रूपमा मनाउनु पर्ने सरकारवालाहरूले बताएका छन्। तत्कालीन पाल्पाका कमान्डर कर्नेल उजिर सिंह थापाले बुटवल जितगढी क्षेत्रबाट अंग्रेज सेनालाई हराएको सम्झनामा विक्रम सम्वत 1876 देखि पाल्पामा विजय उत्सव स्वरूप भगवती जात्रा मनाइँदै आएको छ। पाल्पाका तैनातवाला कमान्डर कर्नेल उजिर सिंह थापाको नेपाली सेनाको फौजले अंग्रेजसँगको युद्धमा विजय प्राप्त गरेकोले सरकारवाला व्यक्तिहरूले पाल्पामा मनाइने भगवती जात्रालाई राष्ट्रियता स्वाभिमानसँग जोडेर मनाउनु पर्नेमा जोड दिएका हुन्। तानसेन नगरपालिकाले शनिबार भदौ 7 गते मनाइने भगवती जात्राको अवसरमा आयोजित कर्नेल उजिर सिंह र राष्ट्रिय स्वाभिमान विचार कार्यक्रममा बोल्दै पाल्पाका बुद्धिजीवी, पत्रकार, नागरिक अगुवाहरूले नेपाल र अंग्रेजसँग भएका 5वटा युद्धमा बुटवल जितगढी युद्धमा विजय प्राप्त गरेकोले पाल्पामा मनाइने भगवती जात्रालाई राष्ट्रिय स्वाभिमानको रूपमा मनाउनु पर्नेमा जोड दिएका हुन्।
विभिन्न जात जातिहरूको कला, संस्कृति, परम्परा, वेशभूषा, संस्कारको पहिचान युवा जगतको अभियान भन्ने मूल नाराका साथ तनहुँको आबु खैरेनीमा आबु खैरेनी सांस्कृतिक महोत्सव 2076 बिहिबारदेखि सुरु भएको छ। मिलन युवा समाज र आबु खैरेनी कला केन्द्रको मुख्य आयोजना तथा आबु खैरेनी भलिबल संघको सहआयोजनामा भएको महोत्सवको उद्घाटन काङ्ग्रेस नेता शङ्कर भण्डारीले गरे। महोत्सव आबु खैरेनी सयबोटेमा भाद्र 17 गतेसम्म सञ्चालन हुनेछ। सो क्रममा मन्त्री भण्डारीले गाउँपालिकाभित्र लुकेर रहेका विभिन्न जात जातिको कला संस्कृतिलाई यस महोत्सवले उजागर गर्नमा सहयोग पुर्याउने बताए। आबु खैरेनी गाउँपालिका अध्यक्ष गिरबहादुर थापा, नेपाल निर्माण व्यवसायी संघ तनहुँका अध्यक्ष, नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद तनहुँका अध्यक्ष वसुन्धरा घरती, आबु खैरेनी क्याम्पस आबु खैरेनीका ऋषि केसी लगायतले महोत्सवको सफलताको लागि कामना गरेका थिए। महोत्सवमा 146 स्टल रहेका छन्। 1 लाख दर्शकले अवलोकन गर्ने महोत्सवमा 1 करोड भन्दा बढीको आर्थिक कारोबार हुने आयोजकको अनुमान छ। अवधिभर राष्ट्रिय तथा स्थानीय कलाकारहरूको प्रस्तुति, स्थानीय जात जातिको संस्कृति, खानाका परिकार, वेशभूषा, धार्मिक एवं पर्यटकीय स्थलको अवलोकन, डान्स आइडल, रमाइलो मेला, बाल उद्यान, भलिबल प्रतियोगिता महोत्सवका आकर्षणका रूपमा रहेका छन्।
पर्साको वीरगञ्ज पब्लिक कलेजले कक्षा 11मा भर्ना भएका विद्यार्थीहरूको लागि स्वागत तथा सम्मान कार्यक्रमको आयोजना गरेको छ। वीरगञ्जको होटल विश्वामा आयोजित कार्यक्रममा कलेजका निर्देशक डाक्टर दीपक शाक्यले विद्यार्थीहरूलाई परामर्श दिएका थिए। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा प्रेरणाका निरज खनाल, फोनिज प्रदेश नम्बर 3 का इन्चार्ज निरज पिटाकोठे मगर, फोनिज पर्साका कार्यवाहक अध्यक्ष अजित भुजेल, सिटिजन बैंक प्रदेश नम्बर 2 का प्रबन्धक दिवस सिंह ठकुरी, बीपीसी कलेजका principal Vinay Shrestha, Jugal Kishore Shah, programme director Sankalp Shakya लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा वीरगञ्ज पब्लिक कलेजको कक्षा 11मा प्रवेश परीक्षामा टप 10 हुने विद्यार्थीहरूलाई सम्मान समेत गरिएको थियो। प्रवेश परीक्षामा पहिलो हुने विद्यार्थी रोहित केसरीलाई 3 महिनाको निशुल्क पढ्न पाउने, दोस्रो हुने निकी केसरीलाई 2 महिनाको निशुल्क पढ्न पाउने र तेस्रो हुने जिया शर्मालाई 1 महिना निशुल्क पढ्न पाउने भएका छन्। त्यसैगरी मध्य नेपाल पत्रिकाका प्रकाशक एवं सम्पादक कविता खड्कालाई उत्कृष्ट महिला पत्रकारिता पुरस्कारबाट बीपीसी कलेजले सम्मानित गरेको थियो।
स्याङ्जालाई नमुना अर्थात् सुधारिएको मालपोत बनाउन भौतिक संरचनाहरूको निर्माण कार्य सुरु गरिएको छ। सेवाग्राहीहरूलाई छिटो छरितो तरिकाले सेवा दिने उद्देश्यले मालपोत कार्यालयका संरचना परिवर्तन गर्न लागि हो। मालपोत कार्यालय स्याङ्जाका प्रमुख प्रकाश पौडेलका अनुसार सुधारिएको मालपोत कार्यालयमा सहायता कक्ष, प्रतीक्षालय लगायतका सुविधा हुनेछन्। कार्यालयको सबै कारोबार बैंकिङ प्रणालीबाट हुनेछ। त्यस्तै पौडेलका अनुसार कार्यालयमा स्तनपान कक्ष, महिला पुरुषको शौचालय, खानेपानीको व्यवस्था हुनेछ। भूसेवा केन्द्र स्थापना पश्चात काम गर्न सहज हुने कार्यालयको ठम्याइरहेको छ। सुधारिएको कार्यालय बनिसकेपछि डिजिटल प्रविधि उपयोग गरी घरबाटै जग्गाको विवरण हेर्न सक्ने व्यवस्था पनि मिलाइनेछ। मालपोत कार्यालय स्याङ्जामा दैनिक जसो 100 देखि 150 जनासम्म सेवाग्राही पुग्ने गर्दछन्।
विपद न्यूनीकरणका लागि वीरगञ्जमा पूर्व अभ्यास गरिएको छ। अचानक आइपर्ने विपत्तिलाई न्यूनीकरणमा सहयोग होस् भनेर जिल्ला प्रशासन कार्यालयको हाताभित्र आगो लगाएर नियन्त्रणको पूर्व अभ्यास गरिएको हो।
सर्वसाधारणमा जनचेतना पुगोस् भन्ने उद्देश्यले पनि यो कार्यक्रमको आयोजना गरिएको विपद व्यवस्थापन समिति पर्साले जनाएको छ। यस्तो अभ्यासले आगलागीका घटनामा हुने जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने पर्साका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिए।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालय पोखराले अनुसन्धान थालेको एक सातामै कुस्मा नगरपालिकामा सामानै खरिद नभएको बिल पेश भएको गुनासो व्यापारीले गरेका छन्। 7 महिना अघि कारोबार भएको भन्दै नक्कली बिल लिएर अख्तियारको टोली आएपछि मात्रै नक्कली बिल पेश गरेको थाहा भएको व्यापारीले बताएका छन्। ओडा कार्यालयले बिलको दुरुपयोग गरेको उनीहरूले दावी गरेका छन्। ओडाले गत आर्थिक वर्षमा कार्यालय सञ्चालनका लागि गरेको 8 लाख रुपैयाँ रकम हिनामिना भएको भन्दै अख्तियारले छानबिन गरिरहेको छ। ओडा अध्यक्ष सुभाष चन्द्र पौडेलले भने कार्यपालिकाको निर्णय अनुसार नै बजेट खर्च भइरहेको बताए। ओडा सचिवले कुनै कमजोरी गरेको भए त्यसमा जनप्रतिनिधि दोषी नहुने उनको भनाइ छ। नगरपालिकाले भने अख्तियारले अनुसन्धान गरिरहेको विषयमा केही बोल्न नमिल्ने प्रतिक्रिया दिएको छ।
कृष्ण जन्माष्टमीको अवसरमा जनकपुरमा गीत एवं नृत्य कार्यक्रम गरिएको छ। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रको आयोजनामा भएको सो कार्यक्रममा बालबालिकाहरूले गीत तथा नृत्य प्रस्तुत गरेका थिए। राधा कृष्णको गीतमा नृत्य गरिएको सो कार्यक्रम हेर्नका लागि उल्लेखनीय स्थानीयवासीको सहभागिता रहेको थियो। कार्यक्रममा प्रमुख अतिथि प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले भगवान कृष्णले सधैँ सत्य र धर्मको पक्षमा कार्य गरेकाले उनको जीवनबाट धेरै कुरा सिक्न सकिने बताए। ब्रह्मकुमारी राजयोग सेवा केन्द्रका सञ्चालिका सृजना बहनको सभापतित्वमा भएको कार्यक्रममा प्रदेश सांसद परमेश्वर शाह, जनकपुर उपमहानगरपालिकाका पूर्व प्रमुख बजरङ प्रसाद शाह, ब्रह्मकुमार जगदीश भाइजी लगायतका वक्ताले सम्बोधन गरेका थिए। म्याग्दीको बेनी नगरपालिका 2 भकुनेदेखि पर्यटकीय धार्मिक स्थल ज्यामरुक कोत मन्दिर पुग्न पदमार्ग निर्माण गरिएको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय पर्वत, नगरपालिका र स्थानीयको जनश्रमदानमा पदमार्ग निर्माण गरिएको हो। भू तथा जलाधार व्यवस्थापन कार्यालयको 14,59,486 रुपैयाँ र उपभोक्ताको 3,65,579 रुपैयाँ बराबरको श्रमदानबाट 250 मिटर पदमार्ग निर्माण गरिएको हो। 2 मिटर फराकिलो ढलानमा निर्माण गरिएको पदमार्गमा 190 मिटरमा रेलिङ हालेर पदमार्गलाई सहज बनाइएको छ। गत वर्ष बेनी नगरपालिकाको 4 लाख बजेटबाट 86 मिटर र पर्यटन बोर्डको 2 लाख रुपैयाँ सहयोगबाट 56 मिटर पदमार्ग निर्माण गरिएको वडा अध्यक्ष हिरा बहादुर थापाले जानकारी दिए। ज्यामरुत कोत मन्दिरसम्म पुग्न हालसम्म 382 मिटर पदमार्ग निर्माण भएको छ। पदमार्ग निर्माणपछि धार्मिक पर्यटकलाई कोत मन्दिरमा पुग्न सहज भएको छ। बागलुङ सदरमुकाममा मासुका लागि प्रयोग हुने राँगा तथा भैँसी बिना इजाजत वध गरिने गरेको पाइएको छ। पशु चौपाया वध गर्दा पशु प्रविधिको अनुमति पत्र लिनुपर्ने नीतिगत व्यवस्था भए पनि मासु व्यवसायीले नीतिगत पालना गरेका छैनन्। बागलुङ नगरपालिका अन्तर्गत अनुगमन समितिले शुक्रबार बजार क्षेत्रका 23वटा पसलहरू अनुगमन गर्दा मापदण्ड विपरीत मासु पसल सञ्चालन गरेको पाइएको हो। आम नागरिकले उपभोग गर्ने मासु फ्रिजमा नराखी बाहिर नै राखेको, पसल दर्ता नगरी सञ्चालन गरेको पाइएको समितिका संयोजक युक्त प्रसाद सुवेदीले जानकारी दिए। रागा भैँसीसँगै कुखुरा, खसीबोका, बङ्गुर पसलहरूको पनि अनुगमन गरिएको हो। अनुगमन समितिका संयोजक सुवेदी जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय उपभोक्ता मञ्च नेपाल पत्रकार महासंघ, जिल्ला पशु सेवा कार्यालय पत्रकारको संयुक्त टोलीले बागलुङ बजारभित्र रहेको मासु पसलको अनुगमन गर्दा अझै पनि धेरै मासु पसलले मापदण्ड विपरीत व्यवसाय गरिरहेको भेटिएको छ। अनुगमनपछि समितिले दर्ता नभएका पसल दर्ता गर्नुपर्ने, मासुलाई बाहिर नभई फ्रिजमा राख्नुपर्ने एवं सम्पूर्ण मापदण्ड पुर्याएर मात्र मासु बिक्री वितरण गर्न निर्देशन दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले महोत्तरी जिल्ला अदालतका सर्वेक्षक मोहन यादवलाई 1,50,000 घुस लिए लगत्तै जलेश्वर स्थित आरएस होटलबाट बुधबार साँझ नियन्त्रणमा लिएको छ। बर्दिवास स्थित अख्तियारको कार्यालयले घुस लिएको आरोपमा अदालत कर्मीलाई पक्राउ गरेको यो पहिलो घटना हो। यादवले घर जग्गा किचलो मुद्दाका एक सेवाग्राहीसँग उनको पक्षमा जग्गाको नाप नक्सा मिलाइदिने भन्दै घुस मागेको सूचनाको आधारमा प्रहरी सहयोगमा उनलाई नियन्त्रणमा लिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग बर्दिवास कार्यालयले 20वटा स्टिङ अपरेसन गरी घुससहित 22 जनालाई रङ्गे हात पक्राउ गरिसकेको छ। पक्राउ पर्नेहरूमा अधिकांश जनप्रतिनिधि, सरकारी कर्मचारी र उनीहरूका नातागोताहरू रहेका छन्। अख्तियारले विभिन्न ठाउँबाट पक्राउ परेकाहरूसँग 67,55,000 रुपैयाँ घुस रकम बरामद गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धानको कार्यालय बर्दिवासले महोत्तरीमा 8, धनुषामा 4, सर्लाही, सिराहा र उदयपुरमा गरी 20वटा स्टिङ अपरेसन गरेका छन्। ती जिल्लाहरूको प्राय सबै सरकारी तथा पालिकाका कर्मचारीहरूले जनताको काम गर्न वा विकासको काममा घुस रकम माग्न थालेपछि न्यायका लागि बाध्य भएर जनताहरू अख्तियारमा गएका हुन्।
प्याप्सन सुनसरीको आयोजनामा जिल्ला स्तरीय अन्तर्विद्यालय वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगितामा मुनमिन एकाडेमीकी नमुना शेर्पा प्रथम, सुनसरी गार्डन एकाडेमीकी स्मारिका पोखरेल दोस्रो र पञ्चायन विद्या मन्दिरबाट स्मृति अधिकारी तृतीय भएका छन्। शौखिन आचार्यले सान्त्वना स्थान हासिल गरेका छन्। सुनसरी प्याप्सन अध्यक्ष विष्णुप्रसाद कोइरालाले विद्यार्थीहरूको क्षमता अभिवृद्धिका लागि कार्यक्रम आयोजना गरिएको जानकारी दिए। प्रतियोगितामा सुनसरीका विभिन्न 19 विद्यालयका 20 जना विद्यार्थीहरू सहभागी भएका थिए। तीज आउन बाँकी नै भए पनि एक महिना अघिदेखि नै विभिन्न कार्यक्रम गर्ने चलन मोरङमा पनि भित्रिएको छ। सोही क्रममा मोरङको रङ्गेलीका महिलाहरूले सामूहिक रूपमा दर खाएर तीज मनाएका छन्। महिलाहरूले रङ्गेली नगरपालिका 4 मा रहेको कोलस्टोर प्राङ्गणमा तीज कार्यक्रम राखेका हुन्। कार्यक्रममा रङ्गेली नगरपालिकाकी उपप्रमुख केशव कुमारी खरेलले परम्परालाई निरन्तरता दिनुपर्ने भन्दै पर्वको नाममा तडकभडक गर्न नहुने बताइन्। स्थानीय महिलाहरूबीच सद्भाव कायम गर्ने उद्देश्यले दर खाने कार्यक्रम राखिएको आयोजक सृजनशील विकास समूह र समाजसेवा युवा क्लबले जानकारी दिएको छ।
पाल्पामा श्रीकृष्ण अष्टमी पर्व शुक्रबार धुमधामका साथ मनाइएको छ। पर्वका अवसरमा श्रीकृष्ण मन्दिरहरूमा भक्तजनहरूको भिडभाड लागेको थियो। श्रीकृष्णको जन्मदिनको अवसरमा पाल्पाका विभिन्न कृष्ण मन्दिरहरूमा पूजाआजा तथा भजन कीर्तन गर्नेहरूको बिहानदेखि भिड लागेको हो। तानसेनको कैलाशनगर, भालेबास, मखनटोल, ताहुको रम्बापानीमा बिहानैदेखि पूजाआजा गर्नेहरूको भिडभाड लागेको छ। भगवान श्रीकृष्णको महिमा गाउने, व्रत बस्ने, उपवास बस्ने भक्तजनहरूको अन्जानमा गरेको पापहरूको क्षमा हुने, आत्माले वैकुण्ठमा वास पाउने धार्मिक विश्वास रहँदै आएको छ। बाँकेमा आगामी महिना योगिनी कप फुटबल हुने भएको छ। बाँकेको खजुरा गाउँपालिकाको योगिनी माध्यमिक विद्यालयको खेल मैदानमा असोज 3 गतेदेखि 7 गतेसम्म योगिनी कप प्रतियोगिता हुने भएको हो। प्रतियोगितामा विजेता टिमलाई 50,000, दोस्रो हुनेलाई 25,000 र तेस्रोलाई 15,000 पुरस्कार दिइने आयोजकले जानकारी दिएका छन्। प्रतियोगितामा बाँके र बर्दियाका 8वटा टिमको सहभागिता रहनेछ। प्रतियोगितामा बाँके जिल्लाको फुटबलमा योगदान गरेका खेलाडीहरूलाई समेत सम्मान गरिने बताइएको छ।
चितवनमा भएको पत्रकार शालिग्राम पुडासैनीको आत्महत्याको घटनाको वास्तविक छानबिनको माग गर्दै पाल्पाको रामपुरमा र्याली निकालिएको छ। पत्रकार पुडासैनीको आत्महत्या दुरुत्साहनको आरोपमा रवि लामिछाने पक्राउ परेसँगै देशका ठाउँ ठाउँमा प्रदर्शन भइरहेको समयमा रामपुरमा पनि युवाहरूले स्वतःस्फूर्त र्याली निकालेका हुन्। सामाजिक सञ्जालको सूचनाको आधारमा बेझाड चोकमा जम्मा भएका युवा तथा महिला लगायतका स्थानीयहरूले र्यालीसहित बजार परिक्रमा गरेका थिए। उनीहरूको चितवन घटनाको छानबिन गरेर सत्य तथ्य सार्वजनिक गर्न पनि माग गरेका छन्। पाल्पाको पूर्वखोला गाउँपालिका 3 रिङनेहर स्वास्थ्य चौकी भवनको प्रतिनिधि सभा पाल्पा क्षेत्र नम्बर 1 का सांसद दलबहादुर राणाले उद्घाटन गरेका छन्। भवन उद्घाटन गर्दै राणाले नयाँ भवनबाट स्थानीयले स्तरीय स्वास्थ्य उपचार सेवा पाउने विश्वास व्यक्त गरे। 2073 साल माघ 7 गते भवन शिलान्यास भएर अहिले नयाँ भवनबाट सेवा दिन सुरु गरेको छ। 5 नम्बर प्रदेशसभा सदस्य नारायण आचार्यले अझै पनि धेरै स्थानमा स्वास्थ्य चौकी साँघुरा भवनबाट सञ्चालन भइरहेको बेला रिङनेहर स्वास्थ्य चौकी आफ्नै भवनबाट सेवा दिन पाएकोमा खुसी व्यक्त गरे। कार्यक्रममा प्रदेशसभा सदस्य युवराज खनालले स्थानीय तह, प्रदेश र संघीय सरकारले मिलेर सबै स्थानमा स्वास्थ्य सेवा सहज बनाउने योजना रहेको बताए। कार्यक्रममा पूर्वखोला गाउँपालिका अध्यक्ष नुनबहादुर थापा, उपाध्यक्ष भागीरथ भट्टराईले जनतालाई सुलभ, सहज र सिंहदरबारको अधिकार गाउँमै दिने तयारीका साथ काम अघि बढेको बताइन्। 1 करोड 43 लाखको लागतमा स्वास्थ्य चौकी भवन बनेको हो। प्रसुति सेवाका लागि 3 कोठा, प्रशासनिक लगायत बर्थिङ सेन्टर साथै 2 परिवारका लागि कर्मचारी आवास रहेको स्वास्थ्य चौकी प्रमुख श्रीराज आचार्यले बताए। स्वास्थ्य चौकीका लागि स्थानीयले जग्गा प्रदान गरेका हुन्।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा हामीले यस्ता खबरलाई स्थान दिन्छौँ जुन ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आज आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरिका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।